यो भित्र चाहिँ के सामान आएको छ है त, तपाईँले गेस गर्न सक्नुहुन्छ र पछि भिडियो हेरेपछि थाहा हुनेछ तपाईँहरूलाई। म बस्ने रुम चाहिँ यो घरमा हो, म बस्छु होइन। रातिमा अहिले हिँड्दा चाहिँ अलिकति शीतलो है, अलिक आनन्द हुन्छ क्या रातिमा हिँड्दा। पानी परेन भने चाहिँ त्यो मजै हुने रहेछ कि रातिमा हिँड्दा। तर मलाई त अहिले चाहिँ के लाग्छ भन्दाखेरि आफ्नै गाउँघर जस्तो लागिराखेको छ कि, कुनै बेला चाहिँ त्यस्तै लाग्छ होइन। यहाँ मलेसियामा त झन् अब त्यतिकै कालेहरूको डर पनि हुन्छ होइन। अनि त्यही पनि अब अहिले त हाम्रै गाउँघर जस्तै लाग्छ। ल यस्तो राति भइसकेछ कि म चाहिँ यस्तो रातिमा सामान लिन आएँ होइन। अनि अलि दिउँसो टाइममै आइदिएको भए त अलि दिउँसोमा अलि आनन्दै हुन्थ्यो नि त होइन, सामान लिन आउनलाई पनि। सो केही छैन है, एनिवेज ठिक छ। अहिले म घुम्नलाई पनि हावा पानी खानलाई पनि अहिले चाहिँ अलिकति शान्त राम्रै छ है। चाहिँ तपाईँहरूले फेरि सोच्दै हुनुहुन्छ होला, होइन यो मान्छेले कति सामान लिन जान्छ, कहाँ लिन जान्छ भनेर पनि कतिपयले सोच्दै हुनुहुन्छ होला होइन। तर मैले चाहिँ सामान चाहिँ अनलाइनमा चाहिँ अर्डर गर्छु होइन। सो त्यही भएर चाहिँ मैले त्यो सामान लिनलाई चाहिँ म जान्छु होइन।
A few moments later.
Hello guys, welcome back to my new video blog है। म चाहिँ फेरि आज चाहिँ मेरो सामान आइसकेको रहेछ, अनलाइनमा सामान मगाएको थिएँ अनि त्यो सामान आइसकेको रहेछ। र फेरि त्यो सामान चाहिँ अलि रातिमा आइदियो क्या, 7 बजेपछि आइदियो होइन त्यो सामान चाहिँ। सो म चाहिँ फेरि अहिले ठ्याक्कै 6 बजेर 30 मिनट गइसकेको छ होइन। म चाहिँ अब भर्खर उठेर, हुन त साँझ परिसकेको छ, म खानासाना बनाएर खाएर एकछिन सुतेँ नि त। त्यही भएर फेरि एकछिन सुतेर होइन म चाहिँ अहिले त्यो सामान लिनलाई चाहिँ जाँदैछु होइन। भर्खर कोठाबाट निस्केको छु। सो म चाहिँ जाँदैछु है त। अब बाहिरको सिन, बाहिरको मौसम आज फेरि कस्तो छ है, अब दिनदिनै पानी पर्छ, आज चाहिँ कस्तो छ बाहिरको मौसमहरू है त। धेरै चिसो बढेको छ, अब गर्मी पनि चिसो पनि, यहाँ त अब छ्यान छ्यानमै मौसम परिवर्तन भइहाल्छ होइन। सो त्यही हो गाइज, अहिले चाहिँ बाहिर चाहिँ यतिको रहेको छ होइन, यतिको अँधेरो अँधेरो हुन लागेको छ, अँधेरो अँधेरो हुन लागेको छ कि। अन्त अहिले यहाँ 7 बजी बज्नलाई अझै पनि थोरै मिनट त छ कि, तर पनि अहिले उज्यालै छ। अब अँधेरो चाहिँ हुनलाई चाहिँ केही बेरपछि चाहिँ अँधेरो हुन्छ होला। यहाँको अँधेरी रातहरू केही समयपछि चाहिँ हामीले अँधेरी रातहरू पनि देख्न सक्नेछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर है त। सो यो गाइज, र फेरि एउटा कुरा चाहिँ तपाईँहरूले यो पनि सोच्नुहुन्छ होला कि मैले घरिघरि सामान लिन जाँदैछु, मेरो सामान आइसकेछ भनेर म यो भिडियोमा भनिराख्दाखेरि चाहिँ तपाईँहरूले फेरि सोच्दै हुनुहुन्छ होला, होइन यो मान्छेले कति सामान लिन जान्छ, कहाँ लिन जान्छ भनेर पनि कतिपयले सोच्दै हुनुहुन्छ होला होइन। तर मैले चाहिँ सामान चाहिँ अनलाइनमा चाहिँ अर्डर गर्छु होइन। सो त्यही भएर चाहिँ मैले त्यो सामान लिनलाई चाहिँ म जान्छु होइन। मगाएपछि चाहिँ म सामान मगाएपछि चाहिँ म सामान लिन जान्छु। सो त्यही भएर मैले अब यसो ब्लग भिडियो पनि बनाउने समय पनि मिल्छ नि त। सो त्यही भएर मैले ब्लग भिडियोहरू सामान लिन जाँदैछु भनेर ब्लग भिडियोहरू त्यसरी बनाएर हिँड्छु होइन। सो फेरि एउटा सजिलो पनि के छ भन्दाखेरि अनलाइनमा चाहिँ अलिकति सस्तो पनि पर्छ नि त। अनलाइनमा मगाएको सामानहरू चाहिँ अलिकति सस्तो पर्न जान्छ नि त। सो त्यही भएर म चाहिँ सधैँ अनलाइनमा सामानहरू मगाउँछु होइन। अब पाउन त पाउँछ, मार्केटतिर पनि थुप्रै सामानहरू पाउँछ आफूले चाहे जतिको सामानहरू, तर अलिकति महँगो पनि पर्छ। र अलिकति आफूले चाहिँ अलिक मजाले चाहिँ हेरेर ल्याउने जस्तो सामानहरू चाहिँ पाउँदैन होइन। सो त्यही भएर मैले चाहिँ सधैँ सोफीमा हेर्छु होइन, अनलाइनमा हेर्छु, अनि त्यही भएर चाहिँ मैले सधैँ अनलाइन अर्डर गर्छु। सो त्यही भएर पनि हो होइन। सो अहिले फेरि यसो अब दिनभरि पनि कति सुतिराखौँ र आज छुट्टीको दिन होइन, यसो हात खुट्टालाई पनि अलि एक्सर्साइज गरौँ न त भनेर पनि बाहिर निस्केको होइन। सो त्यो गाइजहरू यस्तो छ कि पुरा मस्त छ होइन। घाम लागेको बेला अलि बेग्लै देखिन्थ्यो भने अहिले चाहिँ अलिकति रात पर्न लागिसकेको समय अवस्था छ होइन। सो त्यही हो गाइजहरू, पुरा बब्बाल देखिरहेछ कि यस्तो होइन। म चाहिँ अहिले यस्तोमा जाँदैछु कि यहाँ यस्तो सिँढीको बाटो छ होइन, सिँढीको बाटो छ। म सिँढीको बाटो चाहिँ म जाँदैछु। सो तपाईँहरूले फाइनली देख्न सक्नुहुन्छ। अनि ऊ त्यहाँनिर चाहिँ मान्छेहरूले टिकटक बनाइराखेका छन् कि, टिकटक बनाइराखेका छन्। यहाँ चाहिँ यस्तो मजाको ठाउँ छ कि होइन। सो आफू हिँडेर घुम्न सकिन्छ होइन। सो त्यही हो गाइस, ल म चाहिँ यहाँनिर निस्किसकेँ। अब यहाँबाट अब चाहिँ यहाँ अँध्यारोमा चाहिँ बत्तीहरू बलेको चाहिँ अलिअलि देख्न थालेको छ है त। अहिले चाहिँ यताको सिनहरू चाहिँ बब्बाल देखिरहेको छ कि। यहाँ माथि चाहिँ यस्तरी केबल कार जाँदैछ होइन, बब्बालै छ कि यहाँनिरको सिनहरू। म चाहिँ अब यहाँबाट बाटो काट्ने भनेको, बाटो काट्ने अवस्था नै भइराखेको छैन भने यहाँनिर गाडीहरू आएको आयो भएर। अनि ठ्याक्कै अब अँध्यारै रात पर्न लागिसकेको छ क्या, हेर्नु न बत्तीहरू बलेको सबै देखिराखेको छ अहिले त है। फाइनली गाइजहरू अहिले चाहिँ पुरा अँध्यारो भइसकेको छ कि। म अघि अँध्यारो अँध्यारो पर्न लाग्दाखेरि म आएको थिएँ नि त। सो अहिले चाहिँ पुरा अँध्यारो देखिराखेको छ है, अँध्यारो भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँको मौसम आज चाहिँ एकदमै सफा रहेको छ होइन। सो उतातिरको सिनहरू चाहिँ बब्बालै देखेको छ कि होइन। सो म चाहिँ अब यो बाटो काटेर यताको बाटो काटेर चाहिँ यता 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 झर्न जानेछु होइन। सो कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला यता। अहिले चाहिँ यहाँनिर होटेलहरू पनि थापेको रहेछन्, तर यो होटेलहरू चाहिँ कता कहाँको कताको होइन त्यो चाहिँ थाहा भएन। सो बबालै छ। मैले सुनेअनुसार चाहिँ यो नेपालीहरू पनि यो होटेलमा काम गर्छन्, नेपालीहरूकै हो भन्ने कुरा नै सुन्छु होइन, तर हो कि होइन त्यो चाहिँ थाहा भएन फिक्स है। ल यस्तो राति भइसकेछ कि म चाहिँ यस्तो रातिमा सामान लिन आएँ होइन। अनि अलि दिउँसो टाइममै आइदिएको भए त अलि दिउँसोमा अलि आनन्दै हुन्थ्यो नि त होइन, सामान लिन आउनलाई पनि। सो केही छैन है, एनिवेज ठिक छ। अहिले म घुम्नलाई पनि हावा पानी खानलाई पनि अहिले चाहिँ अलिकति शान्त राम्रै छ है। दिउँसो चाहिँ अलिकति पानी पनि हल्का पानी पनि परिराखेको थियो होइन। सो यो चाहिँ ठुलो बिल्डिङ हो, म यसको मुनि छु होइन। अहिले चाहिँ झिलिमिली देखिरहेको छु कि यहाँ चाहिँ माछा पोखरी हो यो चाहिँ। यहाँ चाहिँ माछाहरू छ कि छैन त्यो चाहिँ थाहा भएन, तर माछा पोखरी जस्तै छ होइन। तर होला माछाहरू पनि, दिउँसो चाहिँ माछाहरू पनि देखिन्थ्यो, अस्ति देखे जस्तै लाग्थ्यो माछाहरू। यहाँनिर माछै रहेछन्, यहाँनिर एउटा घुमिराखेको छ एउटा माछा चाहिँ। सो यही हो गाइजहरू है त। यहाँनिर सर्लक्क यस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ है त। अनि सो म चाहिँ यहाँनिर छु, यहाँ आइसकेको छु होइन। अब म चाहिँ रुममा गएर खाना पकाएर खानेछु क्या। अब केही बेरपछि चाहिँ खाना चाहिँ अब बिहान पकाइसकेको थियो, अब सो तरकारी चाहिँ बिहान पकाइसकेको थिएँ मैले, अब खाना मात्रै पकाएर खानु बाँकी छ। अनि अब गएर खाना पकाएर खानेछु। र ठ्याक्कै अहिले चाहिँ यहाँ चाहिँ 8 बज्न लागिसकेको छ क्या है। म यतिखेर चाहिँ बाहिर निस्किसकेको छु। ल यो चाहिँ जङ्गल चाहिँ होइन है, यो चाहिँ पुरा घाँस हो। अहिले म यसको मुनि भएर मात्रै हो है, यस्तो देखिन्छ अहिले चाहिँ। ल अब म चाहिँ लागेँ। ओ my God, यहाँबाट त झन् बब्बालै देख्दो रहेछ कि। आमामामा, राति त यस्तो मजाको देखिने रहेछ कि है। अहिले राति चाहिँ यहाँ चाहिँ यस्तो देखिन्छ कि ठुलो घर है। यहाँ चाहिँ अँध्यारोमा यस्तो बबाल देखिन्छ कि है। आमामामा, अँध्यारोमा त स्वर्गै देखिने रहेछ कि है। अँध्यारोमा पो आउनु पर्दो रहेछ त नि आमामा है। गाइजहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, बब्बाल सिनहरू छ क्या घरहरू होइन। अब म चाहिँ अँध्यारो भइसकेछ कि अँध्यारो भइसकेछ होइन। म चाहिँ अघि अँध्यारो अँध्यारो पर्न लाग्दै गर्दाखेरि म रुमबाट निस्केको मान्छे अहिले चाहिँ पुरै अँध्यारो भइसकेछ। र पनि म अब रुमतिर जाँदैछु। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला, तपाईँहरूले भिडियो फलो गर्दै गर्नु है त। तलबाट चाहिँ यस्तो देखिन्छ कि है, ठुलो घर चाहिँ तलबाट यस्तो देखिन्छ होइन। अनि हामी बस्ने घर चाहिँ, हामी बस्ने रुम चाहिँ त्यतै है। ऊ तल अर्को लामो घर देखिराखेको छ नि, ऊ त्यहीँ हो कि हामी बस्ने रुम चाहिँ त्यतै हो है। म चाहिँ यहाँबाट गएर, यताबाट गएर फेरि त्यहाँ पुगेर त्यहाँबाट लेफ्ट साइडमा घुमेर यता आएर म त्यहाँ पुग्नेछु है। यहाँबाट चाहिँ आकाश चाहिँ यस्तो बबाल देखिरहेको छ होइन, बाहिरको आकाश मौसम कालोबाट चाहिँ रातो आकाश देखिरहेको छ क्या। तर मलाई त अहिले चाहिँ के लाग्छ भन्दाखेरि आफ्नै गाउँघर जस्तो लागिराखेको छ कि, कुनै बेला चाहिँ त्यस्तै लाग्छ होइन, कुनै बेला चाहिँ फेरि अब अलिकति खल्लो नै हुन्छ। अब एउटा डर पनि हुन्छ फेरि अब विदेशको ठाउँमा, यहाँ मलेसियामा त झन् अब त्यतिकै कालेहरूको डर पनि हुन्छ होइन। अनि त्यही पनि अब अहिले त हाम्रै गाउँघर जस्तै लाग्छ है। सो त्यही हो गाइसहरू, म चाहिँ यहाँनिर यस्तो हिँड्दैछु। दिउँसो चाहिँ यस्तो बबाल देखिन्थ्यो है, यहाँबाट यस्तो देखिन्छ कि। म बस्ने रुम चाहिँ यो घरमा हो, म बस्छु होइन, यो घरमा चाहिँ म बस्छु र म जाँदैछु। यति अहिले चाहिँ म बाटोमै छु र एकछिनपछि पुग्नेछु। यहाँ पुग्नेलाई चाहिँ धेरै बेर लाग्दैन, त्यस्तै आधी घन्टा 25-20 मिनट जति चाहिँ लाग्छ होइन म यो घरमा पुग्नेलाई। अनि सो त्यही हो गाइस, यहाँबाट चाहिँ यस्तो गएर फेरि त्यहाँ पुगेर त्यहाँबाट फेरि राइट साइडतिर घुमेर जानुपर्ने हुन्छ। जस रातिमा चाहिँ हिँड्दाखेरि जस अलिकति बेग्लै हुँदो रहेछ कि, दिउँसोमा अलिकति अर्कै, अनि राति चाहिँ अलि मुड पनि अलिक फ्रेस हुने खालको जस्तो हुँदो रहेछ कि रातिमा चाहिँ है। जस आनन्दै छ। दिउँसोमा हिँड्दा चाहिँ अब अलिकति गर्मी पनि हुन्छ नि त, सो त्यही भएर अहिले चाहिँ रातिमा हिँड्दा चाहिँ अलिक शीतलो है। रातिमा अहिले हिँड्दा चाहिँ अलिकति शीतलो है, अलिक आनन्द हुन्छ क्या रातिमा हिँड्दा। पानी परेन भने चाहिँ त्यस मजै हुने रहेछ कि रातिमा हिँड्दा। अनि सो म चाहिँ यहाँबाट बाटो काट्ने भनेको, गाडीहरू आएको आएछ कि, अब बाटो पनि कसरी काटौँ झै भइरहेछ, तर पनि म बाटो काट्ने कोसिस गरिरहेको छु। र माथि यस्तो हिँडिराखेको छ आकाशमा केबुल कारमा मान्छेहरू है, मान्छेहरूको भिड यतिकै छ। गाडीहरू आएको आएछ कि, म चाहिँ यहाँबाट बाटो काट्न खोजेँ, अनि अहिले गाडीहरू आएको आइ भएर बाटो काट्नै दिइराखेको छैन, काट्नै सकिराखेको छैन मैले है। त्यही हो गाइस। उताबाट गाडीहरू आएको आएछ कि गाइजहरू होइन, उताबाट गाडीहरू कति आएको आएछन्। एउटा ठुलो रेस्टुरेन्ट चाहिँ यही हो है त गाइजहरू, एकदम ठुलो रेस्टुरेन्ट, होटेल रेस्टुरेन्ट एउटा। यसमा थुप्रै रेस्टुरेन्टहरू, होटेलहरू, डिपार्टमेन्ट, थुप्रै डिपार्टमेन्टका होटेल रेस्टुरेन्टहरू छन् है यहाँ। अनि हामी पनि त अब यहीँनिर काम गर्छौँ है, यही लाइनमा, तर हामी यसमा चाहिँ होइन कि यही लाइनमा उता पारी उता कता हामी है, उता कता यही लाइनमा हामी पनि काम गर्छौँ रेस्टुरेन्टमा है। सो अहिले यस्तो छ, देखिराखेको छ होइन। ल हेर्नुहोस् है, फाइनली म चाहिँ यहाँनिर आइसकेँ है। अब म चाहिँ अब रुम पुग्नलाई चाहिँ यहीँ हो मेरो रुम है, यहीँ हो मेरो रुम चाहिँ, यहाँनिर हो मेरो रुम। अब यहीँनिर रुममै आइसकेँ है। अब कति न थोडा न बढी धेरै टाइम लाग्छ र यहाँबाट त अब त्यही यहाँ मुनतिर जाने, यहाँबाट लिफ्ट चढ्ने, अनि यहाँ लिफ्ट चढिसकेपछि चाहिँ त्यहीँ त हो होइन। अब म चाहिँ यो अहिले चाहिँ यो पार्किङमा बसेको छु क्या। अहिले चाहिँ यो गाडी पार्किङहरू गर्छन् होइन। यहाँ गाडी पार्किङ राख्ने, गाडीहरू राख्ने छ। तर म चाहिँ अहिले यहाँनिर बसेको छु होइन। अनि यहाँ माथि यस्तो देखेको छ कि यहाँ माथिको सिनहरू होइन, उतापट्टिको सिनहरू। अनि सो त्यही हो। यो चाहिँ म बस्ने रुमको तल ग्राउन्डदेखि देखिने घर चाहिँ यही हो। म आउँदा चाहिँ अलिकति तल आधी भाग चाहिँ गरेको थियो भने, यति जति चाहिँ गरेको थियो भने अहिले 2 वर्षमा यहाँ माथि कता पुऱ्याइसकेको रहेछन् है। अनि अझै उतापट्टि थप्दैछन्। यस्तो डाँडा काँडाहरूको यस्तो बिल्डिङहरू बनाउँदैछन् होइन। सो मान्नै पर्छ कि यस्तो डाँडा काँडाहरूमा पनि यस्तो बिल्डिङहरू थडाउँदाखेरि होइन, यहाँको विदेशको विकासलाई त मान्नै पर्छ कि होइन। सो त्यही हो। म चाहिँ अहिले तल ग्राउन्ड फ्लोरमा आइसकेँ। म अब रुमतिर छिर्ने कोसिस गर्दैछु र अब रुममै जान्छु है त। सो त्यस कारणले फाइनली म चाहिँ अहिले रुम आइसकेछु है। अब म चाहिँ मेरो सामान चाहिँ के आएको छ त म तपाईँहरूले पनि हल्का देखाउने छु है। अब त्यति ठुलै उपहार, ठुलै पार्सल, ठुलै सामान त होइन, तर पनि म तपाईँहरूले चाहिँ यसो अब अघि मैले सामान लिन जाँदैछु भनेर तपाईँहरूले रिक्वेस्ट गरेको थिएँ नि त। सो त्यही भएर चाहिँ म तपाईँहरूको माझ पनि अलिकति तपाईँहरूलाई पनि सो गरिदिन्छु होइन, तपाईँहरूले पनि यसो हल्का देखाइदिन्छु। र यही हो मेरो सामान चाहिँ। यसको बाहिरको खोल चाहिँ मैले अघि फालिसकेँ, किनकि अलिकति गोजीमा राख्न पनि अलिकति कम्फर्टेबल भएन। सो त्यही भएर म चाहिँ यसको माथिको खोल चाहिँ फालिसकेँ मैले। अनि यो चाहिँ भित्र यो सामान हो। यो भित्र चाहिँ के सामान आएको छ है त, तपाईँले गेस गर्न सक्नुहुन्छ र पछि भिडियो हेरेपछि थाहा हुनेछ तपाईँहरूलाई। र अहिले म यो अब खोल्ने तर्खरमा छु र एकछिन यो तपाईँहरूलाई खोलेर देखाइदिन्छु, किनकि यो अब हेर्दाखेरि सानो छ तर यो एकदमै महत्त्वपूर्ण सामान पनि हुनसक्छ है त। सो म चाहिँ अब खोल्छु है त, यहाँनिर राखेर खोल्छु होइन, यहाँ भन्दा भुइँमै राखेर खोल्छु म चाहिँ। यो चाहिँ के सामान हो भन्दा यो चाहिँ गेस गरिहाल्नु र पछि भिडियो हेरिसकेपछि थाहा हुनेछ है त। ल, यो चाहिँ यही सामान हो मैले मगाएको। अनि यो सामान चाहिँ अब के को लागि प्रयोग हुन्छ, यसको महत्त्वपूर्ण र विशेषता के हो भनेर पनि सोच्दै हुनुहुन्छ होला तपाईँहरूले होइन। यो भनेको चाहिँ अब यस्तो हो, यो भनेको अब आफूले अब कानमा एकदमै समस्या हुँदा अब यसले चाहिँ अब कुनै कुनैले चाहिँ सिन्काले अथवा त्यो एउटा भुवा हुन्छ नि त, अब त्यसले भुवा कि के भन्छ यो पाउँछ त बजारमा यस्तै सिन्कोमा, अनि माथि टुप्पामा चाहिँ भुवा जस्तो हुन्छ, त्यसलाई चाहिँ यस्तरी डल्लो पारेको सेम यस्तै हुन्छ। अनि त्यसले चाहिँ कान चिलाउँदाखेरि चाहिँ त्यसैले पनि घोट्ने गर्छन्, त्यसैले कान चाहिँ कोटाउने गर्छन् होइन। सो त्यसको लागि चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ यो लाग्छ क्या, यो हुन्छ। अनि यसो कान चिलायो भने यो खस्स घुसाएर कान कोटाउन पनि सजिलो हुन्छ होइन। अनि त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ अब भित्र त्यो कपास भएकोवाला चाहिँ अब भित्रै अब जस्तै कान चिलाइरहेछ होइन, त्यसले चाहिँ कोटाउँदाखेरि अलिकति सन्चो पनि नहुने कि। अनि सो त्यही भएर चाहिँ यो युज गर्यो भने चाहिँ यो एकदमै राम्रो हुन्छ है। तपाईँले त्यो युज गर्नुभन्दा यो किनेर युज गर्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुनेछ होइन। सो यो सँगसँगै अनि अरू पनि आयो, म तपाईँहरूलाई सबै देखाइदिन्छु। अनि सो एउटा यो पनि आएको छ कि है, एउटा यो पनि आएको छ होइन। सो यो पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि सो म चाहिँ यो सबै खोल्छु कि है, कतिवटा आएको रहेछ है त। सो एउटा यही हो, ल यति आएको रहेछ होइन। अनि यो भयो, यो त केही काम नलाग्दो रहेछ, केही काम नलाग्ने जस्तो पनि छैन होइन, हेर्दै थाहा हुन्छ नि त। र यिनीहरू चाहिँ धेरै काम लाग्छ क्या, कान कोटाउनलाई चाहिँ एकदमै पोसिबल देखेँ कि मैले एकदम पोसिबल देखेँ होइन, तर यो चाहिँ हुनैपर्छ कि। सो त्यही भएर यही गाइजहरू है त। ल भिडियो पनि एकदमै लङ हुँदैछ। सो आजको भिडियो चाहिँ यति नै हुन्छ र मेरो भिडियो हेरिसके सक्नुभयो होला लास्टमा है, अगाडिदेखि लास्टसम्म मेरो भिडियोहरू हेर्दै आइरहनु भयो होला, हेरिसक्नुभयो होला। र भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई, र कुनै कुनैले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबर अनिवार्य गर्न नछुटाउनु होला। म पनि फलो ब्याक दिनेछु, म पनि एक अर्कालाई सपोर्ट दिँदै जानेछु र तपाईँहरूले पनि मलाई त्यस जे होस् अब सपोर्ट दिनु होइन, दिइराख्नु। सो मेरो भ्लग भिडियोहरू हप्ता हप्तामा आउने नै गर्छ है त। हस्, ओके, बाई बाई।